नमस्ते। अमेरिकी नेतृत्वको पश्चिमा ब्लक अथवा अर्को भाषामा नेटो, उसका अगाडि एउटा भयानक यमराजको एउटा भयानक चित्र सामुन्ने आएको छ। पछिल्लो पटक उत्तर कोरियाले एउटा जासुसी उपग्रह अन्तरिक्षमा पठाएको समाचार आयो केही दिन अगाडि। यो नोभेम्बरै हो, भर्खरै हो। र भर्खरै हिजो अस्ति मात्रै उत्तर कोरियाले 4-5 दिन अगाडि उत्तर कोरियाले एउटा समाचार दियो कि त्यसको उपग्रहले अमेरिकाको पेन्टागन, व्हाइट हाउस, जापान, दक्षिण कोरिया लगायतका उसले शत्रु देश भनिएका देशहरूका सिमाना, उनका सैन्य पोस्टहरू, उनका हतियारका ठुल्ठुला केन्द्रहरू, स्टेसनहरू सबैको नक्सा खिच्यो, नक्सा ल्यायो भनेर किम जोङ इल के अरे किम जोङ उन जो अहिले राष्ट्रपति छन्, उनले त्यो फोटो हेरिरहेको, उनको सेटेलाइटले पठाएको फोटो हेरिरहेको एउटा समाचार प्रसारण गरेपछि अमेरिकामा भुइँचालो गएको छ। अमेरिकाले यसमा आपत्ति जनायो, ऊ त ठेकेदार हो हैन, उसले सबै गर्न हुन्छ हैन, अरूले त्यो केही पनि गर्न पाउँदैन, उसले सधैँभरि भन्ने त्यही हो। जस्तो परमाणु बम पनि त्यसैले मात्रै बनाउनु पाउनु पर्ने, अरूले बनाउनु नहुने हैन, अथवा चाहिँ मिसाइल त्यसैले परीक्षण गर्न पाउने, अरूले गर्न नपाउने। अमेरिका यस्तै कुरा गर्ने देश हो। उसको भुइँचालो गयो। र अर्को चाहिँ उसको चाहिँ तपाईँको देशमा भुइँचालो आउनुको अर्को कारण के पर्यो भन्छ भने, अब उत्तर कोरियाले पहिलो त अमेरिकाका सबै सूचनाहरू माने सामरिक कोणबाट, मिलिटरी कोणबाट उसको जति पनि चाहिँ क्षमता छ, जति पनि हतियार साधनहरू छन्, सबैको तथ्याङ्क उत्तर कोरियाले बटुल्न सक्षम भयो। एउटा आतङ्कको विषय त्यो भयो। त्यसमा पनि अरू दुईटा कुरा जोडिएका छन्। एउटा उत्तर कोरियासँग अमेरिकाभन्दा ठुला चाहिँ तपाईँको शक्तिशाली मिसाइलहरू छन्, जसलाई हाइपरसोनिक मिसाइल भनिन्छ। अमेरिकासँग नभएका हाइपरसोनिक मिसाइल उत्तर कोरियासँग छन्, उसले परीक्षण गरिसकेको छ। त्यसकारणले मिसाइलमा पनि अमेरिकाभन्दा माथि छ केही मिसाइलमा, टेक्नोलोजीमा। त्यसमा थप के भयो भन्छ भने चीनसँग सिमाना जोडिएको र यो पछिल्लो कालमा रुसले आफ्नो सैन्य सहयात्री भनौँ न, सहकर्मीहरूमध्ये एउटा मुख्य चाहिँ तपाईँको सहकर्मी बनाएको, जस्तो इरान, पछि चाहिँ उत्तर कोरियालाई, जस्तो अहिले किम जोङ उनको जो रुस भ्रमण भयो हैन, यहाँहरूलाई थाहा छ। र रुसको एउटा अघोषित सैन्य गठबन्धनभित्रको एउटा चाहिँ तपाईँको साथी सदस्य। अब ऊ चाहिँ सूचना बटुल्न सक्षम भएपछि अमेरिकामा हाहाकार मचिया छ। र दक्षिण कोरियाले त यही सेटेलाइट प्रक्षेपण गरेको उसमा चाहिँ उत्तर कोरियासँग भएको एउटा सम्झौता, सैन्य सम्झौता रद्द गर्यो। रद्द गरिसकेपछि उत्तर कोरियाले दक्षिण कोरियासँगको सिमानामा आफ्नो सेना पठायो, सेना खटाइसकेको छ। र त्यहाँ चाहिँ स्थायी रूपमा एउटा चौकी हैन, एउटा चौकी राख्ने भन्ने सेना चाहिँ अगाडि बढाइसकेको छ। जापान र दक्षिण कोरियामा ठुलो भएर आतङ्क छाएको छ उत्तर कोरियाको यो सेटेलाइटको चाहिँ तपाईँको कुरा बाहिर आइसकेपछि। अब यसले के देखाउँछ भन्छ भने, जस्तो मध्यपूर्वमा अहिले जो चाहिँ अमेरिका अलगावमा परेको छ, एक्लिएको छ, बदनाम भएको छ र संसारभरिको दबावले गर्दाखेरि इजरायललाई 2-4 दिनको युद्ध विराममा ल्याउन चाहिँ बाध्य भएको छ अमेरिका। अब त्यो युद्ध अगाडि बढ्यो भने अमेरिकालाई कहाँ पुर्याउने हो त्यो अनिश्चितै छ। अब यो उत्तर कोरियाली प्रकरण त्योभन्दा खतरनाक छ। किन भन्छ भने यो हाइपरसोनिक मिसाइलदेखि सेटेलाइटसम्म आउँदा त्यो पनि जानकारीमा आएका हतियार कुरा मात्रै हो। अब उत्तर कोरियाले जानकारी नदिएका कति छन् त्यो भन्न सकिने अवस्था छैन हैन, ऊ कति माथि छ। अब भएका जो सूचना बाहिर आएका छन्, उसले बाहिर सूचना सार्वजनिक गरेको छ, त्यसको आधारमा पनि अमेरिकाको भुइँचालो गएको छ भनेपछि अब उसले थाहा नपाएका हतियार कति छन् कसैले भन्न सक्ने अवस्था छैन।
त उत्तर कोरियासँगको दुश्मनी कति महँगो पर्छ भन्ने कुराको एउटा सङ्केत हो। मैले त्यतैतिर डोर्याउन खोजिरहेको छु, विशेष गरेर पूर्वी एसियामा अमेरिकी रणनीतिको निम्ति। एउटा पाटो, मैले दुईटा पाटोबाट, जस्तो अहिले ताइवानमा चुनाव हुँदैछ, गएको केही महिना अगाडि स्थानीय चुनाव भए। स्थानीय चुनावमा जो पार्टी सत्तामा छ, अमेरिका परस्त जुन महिला राष्ट्रपति छिन् साई, उनको पार्टीले स्थानीय पालिका नगरपालिकाहरूको स्तरमा चाहिँ नराम्रोसँग चुनाव हार्यो र लगभग चाहिँ 70% पहिलेका निकायहरू उसले गुमाएको छ, थोरैमा मात्रै विजय हासिल गर्यो। र अब राष्ट्रिय चुनाव हुँदैछ यो 24मा। त्यो चुनावमा दुईटा पार्टी अहिले यो राष्ट्रपतिको नीतिको विरुद्ध चीनसँग दुश्मनी मोल्न हुन्न र चीनसँग चाहिँ सहकारीको बाटो जानुपर्छ भन्ने कोमिन्ताङ, जो सबभन्दा पुरानो पार्टी हो च्याङ काइसेकै पालादेखिको, त्यो पार्टी र त्यससँगको एउटा गठबन्धनको पार्टी होइन, दुईटा धेरै अगाडि छन्। अब मत सर्वेक्षण हेर्ने हो भने, अब अलग अलग पार्टीको सर्वेक्षण हेर्ने हो भने कोमिन्ताङ पहिलो नम्बरमा, दोस्रो अहिलेको राष्ट्रपतिको धेरै तल तर दोस्रो नम्बरमा, र तेस्रो नम्बरमा कोमिन्ताङको सहकर्मी पार्टी, अर्को सहयात्री पार्टी। अब कोमिन्ताङ र त्यसको सहयात्रीको मत सर्वेक्षणको चाहिँ तपाईँको आँकडा हेर्ने हो भने 24मा हुने चुनावमा लगभग 66% भन्दा बढी मत उनीहरूले ल्याउने देखिन्छ गठबन्धनले। भने अमेरिका परस्त पार्टी ढल्दैछ, किनभने ताइवानी झस्कियो। अमेरिकाले के गर्न खोजिरहेछ ताइवानमा भन्ने कुरामा अमेरिकन जनमत एकदमै भट्किएको छ, झस्किँदै गएको छ। सायद त्यसैको नतिजा होला उनले अहिलेको सत्ताधारी पार्टीको विरुद्धमा चाहिँ आफ्नो मनोविज्ञान बनाइरहेछन्। उनले संसार हेरिरहेछन्, उनले अफगानिस्तान हेरे, उनले युक्रेन हेरे, उनले इजरायल पनि हेरिरहेछन्। अमेरिकाले संसारभरि के गरिरहेछ र के को निम्ति गर्छ भन्ने कुरा उनी पनि बुझिरहेछन्। अब त्यसपछि अमेरिकाले धेरै कोसिस गर्यो तपाईँको दक्षिण कोरियालाई लडाउन, उत्तरसँग लडाउन। उसले त केसम्म भन्यो भन्छ भने यो 3-4 महिना अगाडि अमेरिकाको रक्षा मन्त्री गएका थिए जस अस्टिन, उत्तर कोरियाले दक्षिण कोरियामाथि आक्रमण भयो भने उत्तर कोरियामाथि अमेरिकाले परमाणु हमला गर्छ र दक्षिण कोरियाको रक्षा गर्छ भन्ने सम्बन्धले उक्साउने कुरा उनले गरे होइन। जापानमा पनि त्यही गरे, दक्षिण कोरियामा त नाङ्गो रूपमा गरे, उनीहरू सफल भएनन्। अब अहिले कस्तो स्थिति आयो भन्छ भने त्यही दक्षिण कोरिया र जापानले 10 पटक सोच्नुपर्ने अवस्था आयो होइन। यो त्यही उत्तर कोरियाको जो सेटेलाइट अन्तरिक्षमा प्रक्षेपण भयो, के अरे राख्यो, त्यसले गर्दाखेरि 10 पटक सोच्नुपर्ने किन स्थिति आयो भन्छ भने एउटा त उत्तर कोरियाले सबै सूचना सङ्कलन गर्ने भयो उनीहरूका होइन, सबै जानकारी लिने भयो। दोस्रो समस्या के भयो भन्छ भने उनीहरूलाई अमेरिकाले उत्तर कोरियाको प्रतिस्पर्धामा जान पनि दिइरहेको छैन। किन दिएको छैन भन्छ भने जस्तो ती देश आत्मनिर्भर भयो भने भोलि अमेरिकालाई टेर्दैनन् भन्ने अमेरिकनहरूको रणनीति छ। उसले ठ्याक्कै जस्तो युरोपलाई अहिलेसम्म जोत्यो नि, उसले जोत्यो र अहिले युरोपियन देशहरू किन भट्किए त भन्छ भने अमेरिकाले आफ्नो सुरक्षा छातामुनि राख्यो होइन, आर्थिक रूपमा पनि आर्थिक छातामुनि राख्यो। जस्तो अमेरिकाभन्दा बाहिर युरोपियन इकोनोमीलाई विकासै हुन दिएन। सुरक्षाको कोणबाट पनि प्रत्येक देशमा आफ्नो सेना राख्यो नेटोको नाममा, र ती सबै देशहरू के भयो त भन्छ भने त्यही अमेरिकन सेनाको मुख हेरेर, नेटोको नाममा अमेरिकन सेनाको मुख हेरेर बाँच्नुपर्ने स्थिति भयो आजसम्म। कसैलाई आन्तरिक रूपमा विकासै हुन दिएन र युरोपियन युनियनको सेना बन्न पनि दिएन। र अहिले के भयो भन्छ भने ऊ आफै डरले आफ्नो बचाउमा मात्रै लागिरहेछ। अब जस्तो अफगानिस्तान देखे, युक्रेन देखे, अब सबैले के बुझ्यो भन्छ भने अमेरिकाले त डुबाउँछ, अब उसले त फेस त गर्दैन, आफ्नो समस्या अगाडि आयो भने उसले सामना त गर्दैन। अब सबैले आफ्नो बाटो खोज्न खोजिरहेका छन् तर सकिरहेका छैनन्। यो चाहिँ तपाईँको पोहोर मात्रै हो। दक्षिण कोरियाले पनि एउटा चाहिँ हाइपरसोनिक मिसाइल बनाउने, उत्तर कोरियाले हाइपरसोनिक मिसाइल परीक्षण गरेपछि दक्षिण कोरियाको कुनै रक्षा मन्त्रीले यो बोल्यो, दक्षिण कोरियाले पनि हाइपरसोनिक आफ्नै मिसाइल बनाउँछ भनेपछि अमेरिकनहरूले हप्काए। के हप्काए भन्छ भने अमेरिका आफै छ यहाँ होइन, अमेरिकाका लगभग 40,000 सेना छन् दक्षिण कोरियामा, अमेरिका आफै छ तिम्रो बचाउको निम्ति होइन, हामीसँग भएका सबै हतियार हामी दिन्छौँ, हामी प्रयोग गर्छौँ, तिमीले फेरि आफ्नो टेक्नोलोजी विकास किन गर्ने, यो अस्थिरता ल्याउने कुरा नगर।
दक्षिण कोरियाले हप्कायो, जापानलाई हप्काइरहेको छ। जापानलाई दोस्रो विश्वयुद्धपछि उसले बनाइदिएको संविधान अहिलेसम्म बदल्न दिएको छैन अमेरिकाले। अमेरिकी संविधानबाट चलिरहेछ जापान, निरीह छ। त अब यिनी देश कस्तो सङ्कटमा पऱ्यो भन्छ भने अब आफ्नो विकास अमेरिकाले गर्न दिँदैन एउटा पाटो, अनि परि आएपछि अमेरिकाले साथ दिने हो कि होइन दोस्रो समस्याको पाटो। मैले भने नि युक्रेन त हेरे, अफगानिस्तान त हेरे, होइन, ताइवान पनि हेरे, उकास्नुसम्म उकासेर होइन केही पनि गरेन। अब भोलि दक्षिण कोरियालाई जापानलाई पर्यो भने उसले त्योभन्दा बढी के गर्छ त? एउटा त्यो दुविधा छ होइन। उसले आत्मनिर्भर हुन पनि दिन्न, आफ्नो टेक्नोलोजी बन्न पनि दिन्न, उसले साथ दिने विश्वास पनि छैन। अर्कोतिर के भयो भन्छ भने अब जो दुश्मन देश हो उसले आफ्ना सूचनाहरू सबै सङ्कलन गर्न सक्ने भयो। अन्तरिक्षमा चाहिँ तपाईँको जासुसी गर्ने सेटेलाइट तैनात गर्यो। अब यो दुविधाबाट चाहिँ तपाईँको पूर्वी प्रशान्त क्षेत्र गुज्रिरहेको छ र ठुलो द्वन्द्वको चाहिँ वातावरण। एउटा चाहिँ पश्चिमा एलायन्सभित्रै अन्तर्विरोध छटपटी बढ्दो छ र दोस्रो के छ भन्छ भने अमेरिका थरथर भएको छ। त्यसमा पनि पेन्टागन र व्हाइट हाउसका सबै फोटोहरू होइन खिचेर ल्याएर त्यो सार्वजनिक गरिसकेपछि यिनीहरू चाहिँ अत्यन्तै आतङ्कित भइरहेका छन्। र मलाई के लाग्छ भन्छ भने उत्तर कोरियासँग मुछियो भने त्यो अमेरिकाको निम्ति अन्तिम काल हुनेछ। अहिलेसम्म त्यो जोग्या छ, कमजोर हुँदै गए पनि प्रत्यक्ष मारमा परेको छैन होइन। जस्तो युक्रेन रुस त सिधै बढ्ने के अरे चाहिँ भोलि घोषणा गर्ला, तर उसको अहिलेसम्म अमेरिकासँग युद्धको घोषणा गर्ने लक्षण छैन, सम्भावना त्यो नीति देखिन्न। चिनको त युद्धको नीति नै छैन भन्ने देखिन्छ होइन। अब मध्यपूर्वमा हो धेरै डराइरहेछ फसिन्छ कि भनेर, तर पनि अमेरिकालाई सुहानै पार्ने शक्ति मध्यपूर्वमा छैन। सबभन्दा बलियो इरान, इरानसँग पनि जसो परमाणु हतियार पनि छैन होइन। अब अहिले हाइपरसोनिक मिसाइल जो रुस, चीन र उत्तर कोरियासँग छन् त्यो स्तरको हाइपरसोनिक मिसाइल पनि उसँग छैन होइन। भर्खरै चाहिँ तपाईँको अनुसन्धान परीक्षण सुरु गरेको छ। तर उत्तर कोरिया त्यस्तो होइन। यद्यपि सिआइएले जस्तो यहाँबाट पनि केही मान्छे पठाउँछन्, सायद सिआइएको च्यानलबाट जान्छन् होला उत्तर कोरिया, विभिन्न कुनै निकाय, राष्ट्रसङ्घ मातहतका निकायका कर्मचारीको रूपमा अथवा चाहिँ केही रूपमा अब विभिन्न जान्छन् र यहाँ उनले आएको मैले सुन्छु होइन। एउटा प्रायोजित त्यो सिआइएले उपलब्ध गराउने विवरण अनुसार यहाँ बकवास गरेको देख्छु। एक महिना अगाडि पनि एउटा मान्छे यसै बकबक गर्दै थियो, उत्तर कोरियामा भोकमरीले मान्छे भगाभग मरिरहेका छन्, लाखौँ मरिरहेका छन्, रुखका पात खाएर बाँच्छन् उत्तर कोरियामा, सिआइएका कथा होइन। मानव चाहिँ यिनले कसरी प्रस्तुत गर्छन् यहाँ भन्छ भने उत्तर कोरियाले त्यो पात खाएर आफ्ना देशका मान्छे बाँचिरहेको हेर्न यिनलाई त्यहाँ बोलाएको जस्तो गरी यिनले कथा सुनाउँछन् होइन। यिनले पात खाएकै हेरेर आए, त्यो ठाउँसम्म उत्तर कोरियाले जान दियो होइन। अनि चाहिँ भोकमरीले भकाभक ढलेका लास यिनले देखे। यस्ता चाहिँ सुराकी अर्थपागलहरू यिनले प्रयोग गरेर धेरै कथा बनाए, तर यिनले जे कथा बनाए उत्तर कोरिया त्यस्तो छैन। मलाई लाग्छ यिनले बनाएको कथा जस्तो पात खाएर बाँच्नुपर्ने देश भइदिएको भए यत्रो चुनौती होइन, यहाँ त लगानीको कुरा छ, खर्चको कुरा छ, पैसाको कुरा छ, उद्योग धन्दाको कुरा छ होइन, यो कुनै पनि चिज सम्भव थिएन। कुनै पनि चिज यत्रो खर्च कहीँबाट पनि सम्भव हुँदैन होला। यतिसम्म मान्न सकिन्छ कि उसको चाहिँ आर्थिक स्थिति मान्छेहरूको कमजोर छ, यतिसम्म मान्न सकिन्छ। कमजोर छ कि छैन त्यो पनि अनुमानकै विषय हो, तर आर्थिक स्थिति अरू देशको तुलनामा कमजोर छ सम्म भन्न सकिएला होइन, त्यसलाई पचाउन सकेला। तर पात खाएर बाँचेका छन्, भकाभक मरिएका छन्। 10 लाख, अस्ति एउटा सिल्लीले 10 लाख मान्छे मरिसके भन्दै थियो यहीँ नेपालको उत्तर कोरियाबाट आए रे होइन। मैले उसैलाई भनेको मानव उत्तर कोरियाली शासकवर्गले उसलाई चाहिँ सडकमा खान नपाएर ढलेका मान्छेहरूको लास हेर्न र पात खाएर बसेका मान्छेहरूलाई हेर्नको निम्ति त्यहाँ बोलाएको जस्तो यहाँ कुरा गरिरहेको छन् यिनीहरूले। माने यस्ता कथा त धेरै गए, तर जति यस्ता चाहिँ मैले भने नि युक्रेनको अहिले ध्वस्त बनाए नि युक्रेनलाई, र यस्तै कथा सुनाएको थियो उनले हैन। जस्तो रुसले युक्रेन खाने योजना बनायो, ग्रेटर रसियाको चाहिँ मिसनमा रुस हिँड्यो, अब पुरै युक्रेन कब्जा गरेर बर्लिन पुग्ने योजना रुसी फौजले बनायो, हिजो सोभियत काल जस्तो फौज बनायो। रुस पुरै नस्लवादी चाहिँ सोचमा अगाडि बढिरहेको छ, एउटा पनि युक्रेनी मुलुकको मान्छे अब बाँकी राख्दैन। यस्ता यस्ता सबै कथा बनाएर त्यो युक्रेनहरूलाई प्रयोग गर्ने वातावरण बनाएका हुन् उनीहरूले। यस्ता धेरै प्रचार भए पहिले। अहिले चिनको विषयमा पनि त्यही हो, हैन। उइगुर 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 दुई चारजना उनको कतै सम्पर्कमा रहेका मान्छेहरूलाई बढाइ चढाइ गरेर अब त्यो चाहिँ तपाईँको चिनले दर्जनौँ पटक त्यो अरब देशका सारा मुस्लिम देशहरू राष्ट्रसङ्घका मान्छेहरू लगाएको छ, सिन्जियानमा घुमाएको छ, उनीहरू फेरि सबै ठाउँमा गएका छन्, हेरेका छन्, सारा गएका छन्। त्यस्तो देख्दा देख्दै पनि यसले बाह्रै मास चाहिँ उइगुर उइगुर अत्याचारको कुरा मात्रै गर्छ। दुई चारजना त अपराधी त हुन्छ नि त, अत्याचार हुन्छ नि। दुई चार कुनै व्यक्तिहरूमा त्यस्तो क्रिमिनल घटनाहरू हुन्छन्, उनकै देशमा पनि भइरहेछन्। त्यसैलाई चाहिँ सिङ्गो उइगुरमाथिको अत्याचार भनेर कथा बनाउने। त्यो मात्र होइन, मैले आफ्नै कानले सुनेको तेनमेन स्क्वायर भनेर चाहिँ 89मा एउटा घटना भयो। पश्चिमाहरूले सत्ता विद्रोह, सडकबाट सत्ता विद्रोह गराउन खोजे, त्यो असफल भयो। त्यस बेला गरिदेखि अहिलेसम्म यिनले भनेको दसौँ लाख मान्छे चाहिँ तपाईँको के अरे डोजरले चाहिँ तपाईँको पेलेर मार्यो। तेनमेन स्क्वायरमा 10 लाख जति मान्छे मारिए। ऊ बेलादेखि अहिलेसम्म भन्न छोड्दैन, होइन। जबकि तपाईँको बढीमा चाहिँ तपाईँको उनको भरपर्दा एनालिस्टहरू कोही त झुट नबोल्ने हुन्छन् नि, उनीहरूको कुरो सुन्ने हो भने पनि त्यो आँकडा चाहिँ तपाईँको केही सयभन्दा बढाइ छैन। दमनमा त मर्छ, अब त्यो विद्रोह सत्ता विद्रोह भएपछि दमन त भयो, तर यिनले दसौँ लाख भने, होइन। कम्बोडियामा खमोरजीले चाहिँ तपाईँको 30 लाख मान्छे मार्यो भने, 30 लाख भने, त्यो सिआइएको चाहिँ प्रोपोगन्डा। सांस्कृतिक क्रान्तिमा चाहिँ तपाईँको 20 लाख मान्छे मारे भन्ने भने, उत्तर कोरियामा पनि यही हो यिनीहरूको, उत्तर कोरियामा पनि यही हो। यिनको कथामा चाहिँ तपाईँको 99% सत्यता हुँदैन। र अहिले त्यो शक्ति यिनको निम्ति काल बनेर आयो। र मलाई लाग्छ अब जस्तो यस्तो विस्फोटक जहाँ पश्चिमाहरू अमेरिकनहरू खेलिरहेछन्, ती सबै युद्ध मोर्चा त हुन् नै। उनले त त्यहाँ युद्ध भड्काउनकै निम्ति उनले चाहिँ वातावरण बिगार्ने हुन् सबै ठाउँमा। तर पूर्वी एसिया विशेष गरिकन कोरिया प्रायद्वीपमा अमेरिकनहरूले जुन दिन हात हाल्छन् त्यो दिन अमेरिकनहरूको सर्वनाशको ग्यारेन्टी हुन्छ। किन त्यसको निम्ति सक्षम देश हो उत्तर कोरिया। अहिले सेटेलाइटले त्यसलाई झन् चाहिँ भरपर्दो बनाइदियो, झनै भरपर्दो बनाइदियो। यसबाट मैले अघि नै भने नि, त्यहाँ त के छ भन्छ भने किम जोङ उन मात्रै त छैनन् त्यहाँ त रुस छ, होइन। किन भन्छ भने उत्तर कोरियामाथि केही आयो भने त्यो रुसले छोड्दै छोड्दैन। अस्ति भ्रमणपछिका सारा अभिव्यक्तिहरूले सबै बाहिर ल्याइसकेका छ। मैले अघि नै भने चीन त सीमा जोडिएको देश, उत्तर कोरियामा तलमाथि केही भयो भने त्यसको सिधा असर चीनमाथि हुने हो। चीनले कुनै पनि मूल्यमा छोड्दैन भने मलाई लाग्छ सम्भवतः अब अमेरिकामाथि एकदमै आक्रामक कारवाही गरेर अगाडि बढ्ने देशको रूपमा उत्तर कोरिया अगाडि बढ्छ। अब यो आधार बन्यो। यो सेटेलाइटको घटनापछि, अन्तरिक्षमा यो सेटेलाइटको स्थापनापछि मलाई लाग्छ अमेरिकामाथि एकदमै आक्रामक कारवाही अगाडि बढाउने देशको लिस्टमा उत्तर कोरिया अगाडि आयो। अब यो पश्चिमा विशेष गरिकन अमेरिकनको अगाडि सबैभन्दा ठुलो चुनौती हो अहिलेसम्म भएका। किन भन्छ भने किम जोङ उन यिनले गरेको व्यवहारप्रति कोरियालीहरू जति फ्रस्ट्रेट छन्, अब त्यो कारणले उनीहरू बढी आक्रामक पनि छन्। आक्रामक त्यसै भएका होइनन्, हैन। यो पश्चिमाहरूको अत्याचार, यिनको व्यवहार, यिनको बर्बरता, यिनको क्रूरता, असहिष्णुता, यो सारा चिज छ नि। अहिले यसप्रतिको जो नफरत र घृणा पैदा हुन्छ नि, त्यहाँ मान्छे आक्रोशित र आक्रामक हुने त्यहाँबाट हो। त्यसकारणले उत्तर कोरिया चीन होइन मेरो आफ्नो बुझाइमा, हैन। जस्तो अमेरिकासँग लड्दै पनि जाने, अलिअलि चाहिँ तपाईँको दक्षिण चीन सागरमा चाहिँ तिनी बोटहरू, सशस्त्र डुङ्गाहरू यसो जुधाए जस्तो पनि गर्ने, अनि चाहिँ वार्ता पनि गर्ने, हैन। अब समझदारी मिलाउँ, सन्तुलन पनि मिलाउँ, किन ऊ त प्रतिस्पर्धी देश हो, सकेसम्म युद्धबाट पन्छेरै जाने हो, हैन। अब यही ढङ्गले चाहिँ अमेरिकालाई उछिन्ने भन्नेमा जाने हो। रुस एउटा जिम्मेदार देश हो। यत्रो नाङ्गो रूपमा यसरी चाहिँ अमेरिकन युरोपियनले युक्रेनलाई सघाए, एक खालि त रुसमाथि आक्रमण हो नि।
तर उनका विरुद्ध रुसले युद्धको घोषणा गरेन, हैन? किन रुस यिनी सबैलाई कन्ट्रोल गर्न सक्षम थियो र त्यसमा पनि यिनीसँग युद्धको घोषणा गर्दा त्यसले विश्वभरि नतिजा के निकाल्छ त्यसमा रुस सचेत थियो, उत्तर कोरिया त्यो होइन। त्यति बढी जिम्मेदारी, विश्वव्यापी रूपमा जिम्मेदारी बोकेको देश पनि होइन, बोक्नुपर्ने अवस्थाको देश पनि होइन। अमेरिका र पश्चिमाहरूको आश्रमको सम्बन्ध हेर्दाखेरि बोक्न आवश्यक देश पनि होइन। जब उनीहरूले त्यसो गरेका छन् भने उसले बाँकी किन राख्ने? त्यसैले उत्तर कोरियालाई अलिकति जिस्कायो भने उत्तर कोरियाले सिधै हमला गर्छ। अब सिधै हमला गर्छ। मैले भने उसको निम्ति हतियार छ, हाइपरसोनिक मिसाइल जो अमेरिकासँग छैन त्यो उत्तर कोरियासँग छ। अब पनडुब्बीदेखि लगायत मिसाइलहरूको ठुलो चाहिँ तपाईँको स्टोर छ, भण्डार छ उनीहरूसँग। थाहा नपाएको कति छ कति छ। त्यसमा पनि सूचना सङ्ग्रहणको निम्ति जासुसी सेटेलाइट अन्तरिक्षमा स्थापना गर्न जब सफल भयो नि, अब अमेरिका वा त्यसको गठबन्धनभित्रका देशहरूको गोपनीयता भन्ने कुरा पनि अब चाहिँ उसको हातमा जाने निश्चित भयो, हैन? जुन कुरा अरू कसैबाट लिनुपर्ने अवस्था थियो, हैन? अब उसले दिँदैनथे, सबैले सूचना सेयर गर्दैनथे, हैन? तर ऊ आफै सक्षम भइसकेपछि मलाई लाग्छ उत्तर कोरिया नै अब बिस्तारै बिस्तारै अमेरिकनहरूको निम्ति सबभन्दा ठुलो चुनौती, सबभन्दा ठुलो खतराको विषय बनेर आयो र यसैलाई उनीहरूले ठुलो एउटा समस्या र तनावको विषयको रूपमा लिएर आछन् र अमेरिकनहरूले आपत्ति जनाएछन्। हामीलाई यो स्वीकार्य छैन, यो अमेरिकाको निम्ति खतराको घन्टी हो, यो अमेरिकाको निम्ति ठुलो चुनौतीको विषय हो, हैन? अन्तर्राष्ट्रिय समुदायले उत्तर कोरियालाई चेतावनी दिनुपर्छ, हैन? यस्तो चाहिँ कुरा गर्दैछन् अमेरिकनहरू। जे होस् यो राम्रो पाटो हो, हैन? किन भन्छ भने यस्ता चाहिँ एउटा एकाधिकार हुन्छ नि, मोनोपोली, अत्याचार गर्दै आएका देशहरूलाई नियन्त्रण गर्न र यिनको अत्याचारलाई रोक्नुको निम्ति पनि यस्ता शक्तिहरूको उदय एकदम जरुरी थियो, एकदमै जरुरी थियो। त्यो उदय बिस्तारै हुँदैछ। मलाई लाग्छ अरू देशको पनि होला। किन यस्तो चिज शक्तिको, नयाँ शक्तिको उदय हुन्छ भने एउटाको अत्याचारबाट हुन्छ अनि बाँच्नुको निम्ति मान्छेले बाध्य भएर बाटो खोल्छ। जस्तो हामीले नेपाल भनिरहेको छौँ नि, विद्रोह विद्रोह, अब यो दलालसँग लडाइँ किन अतिले गर्दाखेरि हो, हैन? नत्र मान्छेले लड्ने कुरा, मर्ने कुरा, मार्ने कुरा, हैन, सामान्य अवस्थाको मान्छेले यस्तो सोच्दैन। कुन बेला सोच्छ? सोच्नुपर्ने बाध्यता भएपछि सोच्छ, नसोचिकन बाँच्नै नसक्ने भएपछि सोच्छ। नेपालमा पनि त्यही हो, हैन? जस्तो हामी भन्छौँ नि, यिनी अपराधीहरूको विरुद्धमा अन्तिम लडाइँ, यिनको जरैदेखि उन्मूलन, यिनको मटिया मेट। हामी त्यो किन भन्छौँ भन्दाखेरि हामीले बाँच्न नसक्ने बनाए यिनीहरूले। अब त्यो निकास खोज्नुको निम्ति हामी त्यो बाटो खोज्नै पर्ने भयो। यो विश्वको प्रवृत्ति हो, नेपालको पनि प्रवृत्ति हो। मेरो तर्फबाट उत्तर कोरियाले जे गर्यो म त्यसको हार्दिक सम्मान स्वागत गर्दछु र यो उसको जो अगाडि बढ्ने रफ्तार हो यो अझ धेरै अगाडि बढोस्, ताकि साम्राज्यवादीहरूले अब चाहिँ कमजोर देशहरूमाथि आँखा लगाउने दुस्साहस नगरून्। हजुर।